यो गरे नि पिरालो, उ गरे नि पिरालो, यो गरे नि पिरालो, उ गरे नि पिरालो, चोरि खान पल्केको यो ढाडे बिरालो, चोरि खान पल्केको यो ढाडे बिरालो।
London Nepal News Talk.
नमस्कार, लन्डन नेपाल न्युज.com हेरिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूमा म सनमको तर्फबाट विशिष्ट व्यक्तिहरूसँगको कुराकानी लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ चर्चित लोकगायक प्रकाश कटुवालजी। आउनुहोस्, आऊ भने हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई लन्डन नेपाल न्युज.कममा।
धन्यवाद। विशेष गरी लन्डन नेपाल न्युज.com हेरेर बस्नुहुने मेरा तमाम तमाम दर्शकबिनहरूमा म प्रकाश कटुवालको नमस्ते।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
एउटा गीत सङ्गीतमा लागेको मान्छे होइन, अलिकति गीत सङ्गीत भन्न बित्तिकै रमाइलो पाटोमा पर्छ। त्यस कारणले गीत सङ्गीतमा अलिकति गीत गाउने, रमाइलो गर्ने, प्रोग्राममा हिँड्ने, यस्तै अब गीतहरू रेकर्ड गर्ने, अब जे होस् जिन्दगी रमाइलोसँगै बितेको छ भन्न सक्छु।
अनि बाल्यकाल कस्तो रह्यो तपाईँको समग्रमा भन्नुपर्दा?
बाल्यकाल त विशेष त अब ती क्षणहरू कतिपय सम्झन सकिने क्षणहरू पनि छैनन् होइन, कतिपय बिर्सिसकियो पनि होला। अब एउटा बाल्यकाल छोटो दूरीमा मैले आफ्नो रामेछाप जिल्लामा जन्मेको, एउटा विकट ठाउँमा जन्मेको मान्छे, 10-12 वर्षको जीवन यात्रा चाहिँ मैले गाउँमै बिताएँ।
सङ्गीत क्षेत्रमा चाहिँ तपाईँ कहिलेदेखि लाग्नुभयो?
मलाई लाग्छ 2059बाट म यो फिल्डमा आएको छु। झन्डै झन्डै 15 वर्षको हाराहारीमा म यो सङ्गीतमा लागिसकेको छु। हुन त सङ्गीत भन्न बित्तिकै जति सिके तापनि, जति वर्ष भए तापनि विद्यार्थी विद्यार्थी नै हुँदो रहेछ। झनै लाग्छ मलाई 15-16 वर्ष लाग्यो।
अनि तपाईँले बाल्यकालमा चाहिँ भनौँ न स्कुल पढ्ने टाइममा टिचरको कुटाइ खानुभयो कि भएन, मम्मी ड्याडीको कुटाइ खानुभयो कि भएन?
यस्तो छ, टिचरको कुटाइको त अनुभव गर्न त्यति पाइएन होइन। अब जे होस् मम्मी बुबाहरूको चाहिँ अब धेरै जसो अब अलिकति उपत्राय स्वभावको मान्छे, जे काम गर्नु हुँदैन है भनेको थियो त्यो काम चाहिँ कस्तो हुँदो रहेछ गर्नै पर्ला भन्ने खालको। त्यस कारणले जे होस् बुबा मम्मीको कुटाइ त्यस्ता क्षणहरू धेरै छन् खाएका।
गीत सङ्गीतमा अरूहरू पाटो पनि थियो, तपाईँले तर लोक क्षेत्र नै रोज्नुको कारण चाहिँ के हो?
मलाई लाग्छ एउटा प्रकृतिले दिएको चिज हो, यो फल हो होइन। एउटा जे चिज दिएको छ, कतिपय विद्यार्थीहरू पढ्दै जाने क्रममा कोही डक्टर पाइलट बन्छन्, कतिपय गायक बन्छन्, कतिपय नायक बन्छन् होइन, कतिपयहरू कुन कुन विधाहरू सँगाल्छन्, कतिपयले आफ्नो ठाउँहरू लिन्छन्। प्रकाश कटुवाललाई लाग्छ एउटा जन्म लिँदैखेरिमा गायक बन्नु, पक्कै पनि पढाइमा त्यति ध्यान नहुनु अनि गीत सङ्गीतलाई बढी इन्ट्रेस्ट नहुनु भनेपछि पक्कै पनि गायक बन्ने एउटा लक्षण थियो होला जस्तो लाग्छ। एउटा प्राकृतिक, एउटा प्रकृतिले दिएको एउटा वरदानलाई मैले त्यसलाई सदुपयोग मात्रै गरेको हुँ। अलिकति सानै उमेरदेखि मेरो अङ्कलहरू अब गीत सङ्गीतमा अलिकति बढी रुचि राख्ने होइन, मादलहरू बजाउने, बाँसुरीहरू बजाउने गर्नुहुन्थ्यो। उहाँहरूकै सिको मैले पनि सिकेँ जस्तो लाग्छ। म पनि गाउँमा हुँदा अलिकति जागरणहरूमा मादल बजाउने, सानै उमेरमा पनि मादल बजाउने होइन, बाँसुरीहरू बजाउने, उस्तै ताल पऱ्यो भने अब हाम्रा चाहिँ नि गाउँमा एउटा चाहिँ दमाई भन्ने एउटा चलन छ होइन, उहाँहरूले बजाउने बाजाहरू नै हामी बजाउने गर्थ्यौँ। किनभने यो दमाई भन्ने शब्द कसैलाई चाहिँ नि अपशब्द नपुगियोस्, किनभने हाम्रा बाबुबाजेले राखेको, पुर्खाले राखेको चलनदेखि उहाँहरूले बजाएको बाजा पनि हामीले बजाउने गर्थ्यौँ। जे होस् ती बाजाहरू हामीले त्यो दमा नरसिंहल होइन सनाइसम्म हामीले बजाउने एउटा गाउँमा गर्थ्यौँ। त्यस कारणले काठमाडौँमा आइसकेपछि त्यही चिजलाई चाहिँ मैले सदुपयोग गर्दै चाहिँ मैले आफ्नो स्वरलाई परिणत गरेँ जस्तो लाग्छ।
हालसम्म कतिवटा गीत गाउनु भएको छ?
झन्डै 800देखि 1000 चाहिँ पुग्यो भन्ने मलाई लाग्छ। ठ्याक्कै यकिन यति गाइए भन्ने लाग्दैन होइन। धेरै जसो मैले बनाएका गीतहरू र मैले आफैले गाएका गीतहरू धेरै छन्, त्यस कारणले झन्डै 1000को हाराहारीमा पुगे होलान्।
तपाईँले गीतको रेकर्डिङ गर्दाखेरि चाहिँ तपाईँले कस्तो अनुभव भएको थियो?
पहिलो अनुभव त मलाई मात्रै होइन, सबैजसो अब गीत सङ्गीतमा आउने जुन कुनै नयाँ काम गर्ने मान्छेलाई गाह्रो नै हुन्छ। मैले त्यतिखेर एउटा काठमाडौँ डिजिटल भन्ने एउटा नयाँ बजारमा त्यतिखेर एउटा कम्प्युटर युग पनि आइसकेको थियो होइन। कम्प्युटर बजारमा एउटा डिजिटलको जमाना आइसकेर म त्यो स्टुडियोसम्म खोज्दा मैले झन्डै एक हप्ता लागेको थियो। अब हामीलाई लाग्थ्यो स्टुडियोहरू कहाँ छ होइन, अब को कलाकारसँग चाहिँ हामीले सङ्गत राखेर त्यहाँ स्टुडियोसम्म कसरी पुग्ने, हामीलाई अलिक गाह्रो त हुन्थ्यो। तैपनि खोज्दै जाने क्रममा सबैसँग जान्दा बुझ्दाखेरिमा त्यहाँ स्टुडियोसम्म पुग्दाको क्षणहरू त्यतिखेर कठिनाइहरू धेरै नै थिए। अब अहिले जस्तो सजिलो वातावरण, अहिले अब घर घरमा स्टुडियो हुने, नजिक नजिकमा स्टुडियो हुने त्यो खालको वातावरण त थिएन होइन। पत्र पत्रिका रेडियोहरू पनि कमै मात्रामा हुन्थे। त्यस कारणले गर्दा मलाई एकदमै कठिनाइ चाहिँ थियो त्यो बेला।
स्पेसली तपाईँले सङ्गीत क्षेत्रको कोर्स चाहिँ कति लिनुभयो?
भन्दा कतिपयलाई नपत्याइँदो हुनसक्छ होइन। मैले जम्मा 7 महिना सिकेको छु, किनभने पहिला सुरुमा सिक्दै नसिकिकन मैले मेलोडीहरू बनाएर होइन, शब्द बनाएर, शब्द बनाउनलाई त्यति गाह्रो छैन। गाउँठाउँमा एउटा जागरण अब रत्यौली तरिकाले बस्दा पनि हामीलाई चाहिँ शब्दहरू आउने फुर्ने हुने गर्थ्यो। त्यस कारणले मैले सुरुको गीत चाहिँ निकाल्दा मैले त्यति सङ्गीत सिक्दै नसकी होरे लैलामा हुम्मिएर मैले मिलनको पल पलको एउटा गीत रेकर्ड गरेँ। त्यसपछि चाहिँ मैले सङ्गीत भनेको बुझ्दै गएँ। सङ्गीत चाहिँ नसिकिकन सङ्गीतमा हामीले यो हुम्यौँ भने पक्कै पनि हामी विफल भइन्छ, सफल रहँदैन जस्तो लागेर मैले जम्मा 7 महिना सारे गम कला केन्द्र बालाजुमा थियो होइन। मैले अहिले टिचरहरूको नाम पनि सबै भुलिसकेँ। मैले एकजना अशोक सर भन्ने चाहिँ मलाई लाग्छ 3 जना मध्येको एकजना सरले सिकाउनुहुन्थ्यो। मैले 7 महिना हार्मोनियमको लागि, आफ्नो स्वरको लागि, भोकलको लागि मैले आफूलाई लिनुपर्ने ज्ञान चाहिँ अब सामान्य ज्ञानहरू चाहिँ लिएँ।
पहिलो गीतको कुरा निकालिहाल्नुभयो। वेल, तपाईँले पहिलो गीतको एक टुक्रा चाहिँ हामीलाई सुनाइदिनुहोस् न।
मैले सुरुको गीत मैले लय शब्द गर्दा मलाई साथ दिने विनोद ढकाल मेरो सङ्गीतको सहयात्री, पछिल्लोचोटि ढाडे बिरालो, चोर बिरालो, यो रक्सीको गन्ध जस्ता गीतहरू उहाँले धेरैमा शब्द पनि साथ दिनुभएको छ होइन। त्यसमा मैले आफूले आवाज पनि दिएको थिएँ। तर सुरुको मैले एल्बम गर्दा मैले आफ्नो भोकल राखिनँ, किनभने त्यतिखेर हामी नयाँ कलाकार भन्न बित्तिकै हाम्रो आवाजलाई मन पराइँदैन थियो होइन। नयाँको भन्न बित्तिकै अब अडियोको जमाना थियो, त्यति चल्छ भन्ने जमाना पनि कम्पनीहरूले लिनु हुँदैन थियो। त्यस कारणले गर्दा राजु परियारको आवाज भरेको थिएँ मैले त्यो गीत एक टुक्का हाम्रो सम्पूर्ण दर्शकको लागि। ए आफ्नै लाग्छ जुन घाम तारा क्या रमाइलो, मायाको संसार मिलनको पल पलको, सुन त सानी जहाँ गए पनि तिम्रै छ झल्को।
स्टेज प्रोग्रामहरूतिर कतिको व्यस्त हुनुहुन्छ?
अब अहिले त कलाकारको जिन्दगी नै स्टेजमा सीमित छ जस्तो लाग्छ होइन। अडियो क्यासेटहरू छैन, सिआरबिटी पिआरबिटीको जमाना त्यत्तिकै न्यून कम छ होइन। युट्युबमा आएर सीमित हुँदासम्म युट्युबमा धेरै फ्यानहरू बढे तापनि युट्युबबाट त्यति बजेटहरू हामीले आफ्नो लगानी फिर्ता गर्ने जमाना त छैन। तैपनि त्यसको माताहातलाई हेर्ने हो भने कतिपय कलाकारहरू अलि स्टेजबाटै नै अलिकति रोयल्टी सङ्कलन हुने, स्टेजबाट आएको पैसाले अब एल्बमहरू रेकर्ड गर्ने हुन्छ होइन। प्रकाश कटुवाल पनि स्टेजमा जे होस् टप 10 कलाकार मध्येको एउटा स्टेजमा जमेको कलाकार हो कि जस्तो मलाई लाग्छ।
तपाईँको भनौँ युट्युबमा पनि धेरै भ्युवर्सहरू गएको छ गीतहरूदेखि लिएर भिडियोहरूमा पनि। वेल, तपाईँले चाहिँ भनौँ फ्यानहरूले चाहिँ तपाईँलाई कतिको फेक आइडी बनाएर सताउने गर्छन्?
झन्डै झन्डै एक टाका मैले आफै अनुमानित हेर्दाखेरिमा 10-12वटा नै थिए होइन। कतिपय अब मैले चलाउने भन्दा पनि मेरा फ्याक आइडीहरूमा बढी चाहिँ फलोवर्स धेरै हुने हुन्थ्यो, तर मैले पछि त्यो फ्याक आइडीहरू सबै प्रायः सबै बन्द गरिसकेको छु, एउटा दुईवटा बाँकी होला नि होइन।
फ्यानहरूको चाहिँ फिडब्याक के पाइरहनु भएको छ?
अब आफ्नो फेसबुकमा फलो भए जति होइन, आफूसँग जो जति साथीहरू हुनुहुन्छ कुरा गर्ने त धेरै चाहना हुन्छ होइन। सबैलाई अब आफ्नो आफ्नो गीतहरू मन पराइदिने, अब यो कलाकारसँग भेट्न एउटा सेल्फी मात्रै खिच्न पाए हुन्थ्यो भन्ने खालको चाहना हुन्छ। हुन त उनीहरू अब हाम्रो फ्यानहरूको कारणले नै हामी यो ठाउँमा आएका हुन्छौँ। फ्यानहरू भइदिएन भने, दर्शक श्रोताले हामीलाई माया गरिदिएनन् भने हामी कलाकार बन्न सक्दैनौँ। त्यस कारणले सबैको चाहना, सबैको इच्छा चाहिँ मैले सकेसम्म पूर्ति गरेँ कि भन्ने लाग्छ। अब कुनै कार्यक्रममा गएँ भने फोटो खिच्न चाहने साथीहरूसँग धेरैसँग फोटो पनि खिच्छु। जे होस् फ्यानको चित्त दुखाउनु हुँदैन भन्ने एउटा मान्यता प्रकाश कटुवालमा पनि छ।
परिवारबाट चाहिँ कतिको साथ सहयोग पाइरहनु भएको छ?
यस्तो छ, अब प्रकाश कटुवालको परिवारमा एउटा प्रकाश कटुवाल मात्रै हो गायक जो एउटा सङ्गीतलाई बुझेको, सङ्गीतमा लाग्नुपर्छ, सङ्गीतबाट पनि हामीले के गर्न सकिन्छ भनेर चाहना बोकेको मान्छे एउटा प्रकाश कटुवाल। मेरो घर परिवारमा गीत सङ्गीतलाई माया गर्ने त धेरै नै हुनुहुन्छ होइन। अब मेरो बुबा मम्मी एउटा गाउँले परिवेशमा हुर्केको मान्छे, गाउँमा बस्ने मान्छे। अब बाबा मम्मीको एउटा हौसला, उहाँको माया त हाम्रो सदैव रहन्छ पनि होइन। सङ्गीतमा सुरुको दिनमा मिलनको पल पलको रेकर्ड गर्नको लागि मलाई 25,000 सहयोग गर्नुहुने मेरो अङ्कल हुनुहुन्थ्यो शङ्कर कटुवाल। जे होस् उहाँले पनि मलाई त्यतिखेर हौसला दिनुभएको थियो। उहाँको हौसला सायद थिएन भने मैले एल्बम रेकर्ड गर्न सक्दैन थिएँ पनि होला। जे होस् सबैको सपोर्ट पाउँछु मैले। सुरु सुरुमा मेरो दाइ भाइहरूको कुरा गर्नुपर्दा भाइले धेरै खर्च गर्यो, धेरै चाहिँ आफूले लगानी फिल्ममा, यो फिल्ममा हाल्यो, खर्च गर्यो होइन, अन्य खर्च धेरै नै गर्यो यसले, अब सङ्गीतबाट केही गर्न सकेन, यसलाई सङ्गीतबाट हामीले बाइकट गर्नुपर्छ, सङ्गीतमा लाग्न दिनु हुँदैन, अझ यसले सङ्गीतमा धेरै नै खर्च गर्छ भन्ने एउटा चाहना दाजुभाइमा हुन्थ्यो। तर पछिल्लो चोटिमा मैले जब ढाडे बिरालो, यो रक्सीको गन्धहरू, चोर बिरालो पल्क्यो, जब मैले गाएँ होइन, अलिकति दर्शक श्रोताले माया गर्दै जानुभयो। त्योभन्दा अगाडि पनि मैले 500-600 गीतहरू गाइसकेको थिएँ र त पनि अलिकति प्रकाश कटुवालको ठ्याक्कै क्याची गीतहरू थिएन। त्यस कारणले पछिल्लो चोटिमा त्यो दाइ भाइको जवाफलाई पनि तोडियो कि भन्ने मलाई लाग्छ।
तपाईँले जिन्दगीमा चाहिँ भनौँ यति धेरै राम्रो पनि हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ, कतिको प्रेम प्रस्तावहरू आउने गर्छ?
अब मान्छे अब ह्यान्डसम हुनु पर्दैन होइन, गीत सङ्गीतमा लाग्नलाई अलिकति कमेडी बेसका कलाकारहरू पनि हामीले हेर्ने हो भने कतिपय ह्यान्डसम देखिँदैन, तर एउटा भगवान्ले प्रकृतिले दिएको अनुहार त्यसलाई हामीले सदुपयोग कुन ठाउँमा गर्ने भन्ने कुरा मान्यता लिनुपर्छ। प्रकाश कटुवाल एउटा यो काले धसे अनुहारलाई अब दर्शक श्रोताले धेरै एउटा स्वरको रूपमा मन पराइदिनु भएको छ होइन। अब प्रस्तावहरू त आउँछ, अब प्रस्तावलाई हामीले कुन रूपले लिने होइन। अब फ्यानहरूको प्रस्ताव आयो भन्दैमा सबैलाई एक्सेप्ट गर्नुपर्छ भन्ने त्यो मान्यता लिनु हुँदैन होइन। तर फ्यानहरूको अब प्रस्तावलाई पनि हामीले इन्कार गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अब त्यसलाई हामीले कुन रूपमा लिने भन्ने कुरो चाहिँ आफूमा भर पर्छ।
इन्कार पनि गर्नु हुँदैन अनि भनौँ न यसो पनि गर्नु हुँदैन भनेको अर्थ चाहिँ के हो?
यस्तो छ, अब फ्यानको प्रस्ताव कतिपयको अब धेरै जसो फ्यानहरूको होइन, एकचोटि भेटौँ फोटो खिचौँ भन्ने धेरैको हुन्छ चाहना। त्यसमध्येको पनि कतिपय प्रकाश कटुवालसँग रुचि राख्ने, प्रकाश कटुवालसँग घरबार गर्न चाहने कतिपय फ्यानहरू पनि हुनुहुन्छ होइन। अब उहाँहरूको प्रस्तावलाई हामीले सिधै अस्वीकार गर्दा कस्तो खालको छाप पर्छ, फ्यानको मनमा कुन खालको चोट पर्छ, त्यो खालको हामीले लिनपर्छ। तर फ्यानहरूले प्रस्ताव राखे भन्दैमा उहाँहरूलाई सबैलाई एक्सेप्ट गरेर हामीले उहाँहरूको चाहिँ चित्त दुख्ला भन्ने खालको हामीले गतिविधि लिनु हुँदैन होइन। अब उहाँहरूलाई चित्त नदुखाउनलाई फ्यानलाई हामीले कुन ठाउँमा राख्ने, कुन स्थानमा राख्ने भन्ने कुरो चाहिँ आफूमै भर पर्छ। मैले भन्न खोजेको त्यही मात्रै हो।
प्रेम प्रस्ताव त आउँदो रहेछ धेरै नै, अहिलेसम्म तपाईँले खोजेको जस्तो रोजेको जस्तो पाउनु भएको छ कि छैन?
मैले आफूले प्रेम प्रस्ताव राखेका चिजहरू कहिले पनि सफल बनेका रेकर्ड छैनन् होइन। कतिपय मलाई फ्यानहरूले प्रस्ताव राखेका चिजहरू पनि मैले एक्सेप्ट गर्न सकेको छैन होइन। हुन त आफ्नो भाग्यमा लेखेको चिजहरू मात्रै पाइन्छ, देखेको पाइँदैन भन्ने एउटा हाम्रो बाउबाजे पुर्खादेखि नै हाम्रो चल्दै आएको रीतिरिवाज हो होइन। प्रकाश कटुवालको जीवनमा पनि त्यो लागू भयो कि भन्ने लाग्छ।
प्रस्तावहरू भनौँ धेरै राखेको छु तर एक्सेप्ट चाहिँ भएन भन्नुभएको छ। कतिजनाले राख्नुभयो आजसम्म प्रेम प्रस्ताव?
मलाई लाग्छ मैले प्रेम जब बुझ्दै बुझ्दै आएँ होइन, अब एक्लो जीवनभन्दा हामीले दोबार जीवन लिनुपर्छ, हामी एक्लै बाँच्न सकिँदैन भन्ने जब मान्छेको मनमा पर्छ होइन, एउटा हामीले जीवनसाथी खोजिन्छ। त्यसको खोज्ने क्रममा मैले गाउँले परिवेशन स्कुले लेभल जुन 8 क्लाससम्म पढ्दैदेखि नै मैले त्यतिखेर लभ लेटरको जमाना हुन्थ्यो। अब त्यतिखेर मैले जे होस् लभ लेटर भनेर एउटा कपीको पानामा लेखेर पठाएका ती प्रस्तावहरू अस्वीकार भएका रेकर्डहरू मलाई अझै छेन याद आउँछ।
भनेपछि स्कुल लेभलमा हुँदाखेरि बाठो हुनुहुन्थ्यो, प्रेम गर्न पनि एकदम खपिस हुनुहुन्थ्यो।
हाम्रो स्कुले लेभलमा धेरै नै अब त्यतिखेरदेखि नै रमाइलो जीवन हो होइन। प्रेम प्रस्ताव हामीले राख्नु नराम्रो कुरा पनि होइन। प्रेम प्रस्ताव हामीले अब एउटा कसैलाई मन पराइन्छ, हामीले त्यसलाई प्रेम प्रस्ताव हामीले चाहिँ त्यसको दुरुपयोग नगरिकन हामीले त्यसलाई प्रेममा परिणत गर्न त सकिन्छ। तैपनि अब म एउटा गाउँले लेभलमा एउटा सामान्य परिवारमा हुर्केको मान्छे आफूभन्दा अलिकति राम्रीलाई होइन, आफूभन्दा अलिकति केही चिज भएको चिजलाई हामीले रोज्दाखेरिमा त्यसको ठ्याक्कै स्वीकार नआएको अवस्था पनि थियो। गीत सङ्गीतमा गाउने, एउटा काठमाडौँमा बस्ने होइन, अलिकति अब त्यही खालको रीतिरिवाज हुन्थ्यो भने सायद यो चिजलाई एक्सेप्ट हुन्थ्यो होला। अब हुन त बच्चा लेभल त्यतिखेर केही नजानेको मान्छे, गाउँमा अब सामान्य पढ्दै गरेको मान्छेले प्रेम प्रस्ताव राख्दाखेरिमा त्यो अस्वीकार हुनु स्वाभाविक हो जस्तो लाग्छ मलाई।
भनेपछि आजको दिनमा अहिलेसम्म चाहिँ तपाईँको साथमा कोही हुनुहुन्छ कि हुनुहुन्न?
मैले अहिले त आफ्नो जीवन साथी, आफ्नो सङ्गिनी रोजिसकेको छु होइन। मेरो 4-5 वर्ष भयो बिहे भएको। मेरो छोरी पनि एउटा जन्मिसकेको छ, झन्डै झन्डै 2.5 वर्ष भइसक्यो होइन। अब मेरो माघी विवाह नै भयो। प्रेम प्रस्तावलाई चाहिँ अब कसैले अब स्वीकार नगरेको अवस्थामा त्यसपछि अब प्रेम प्रस्तावभन्दा अब आफ्नो चाहिँ माघी विवाहै राम्रो हुन्छ भनेर आफ्नो घर परिवार फ्यामिलीसँग सरसल्लाह लिएर माघी विवाहमा परिणत हुँदाखेरिमा झन्डै बिहे गरेको आज 5 वर्ष भयो जस्तो लाग्छ।
प्रेम गर्दा गर्दै माघी विवाह गर्दा चाहिँ कस्तो भइरहेको छ तपाईँलाई?
अब कतिपयको जिन्दगीमा प्रेम विवाह नै राम्रो हो जस्तो लाग्छ होइन। कतिपय प्रेम गरेर विवाह गर्दा कतिपय चिजहरू अब आफ्नो जीवनसाथीको हरेक चिजहरू क्रियाकलापहरू थाहा हुन्छ, त्यो रमाइलो त रमाइलो हो। तैपनि सबै चिजहरू प्रेममै मात्रै बिहे हुन्छ भन्ने मान्छेको जीवनमा हुँदो रहेनछ। एउटा लेखेकै चिज पाइँदो रहेछ जस्तो लाग्छ। त्यस कारणले गर्दा मेरो माघी विवाह भएको हो कि भन्ने एउटा आफूलाई आकलन चाहिँ लाग्छ।
जिन्दगी तपाईँलाई के हो जस्तो लाग्छ?
जिन्दगी त एउटा यात्रीको बाटो हो जस्तो लाग्छ मलाई होइन। कहाँ गएर टुम्गिन्छ एउटा यात्री गन्तव्य खोज्दै खोज्दै जाने क्रममा, एउटा जीवनलाई खोज्दै जाने क्रममा चाहिँ हिँड्दै जाने क्रममा कहाँ टुम्गिन्छ, एउटा चाहिँ मान्छेको जीवन कहाँ गएर टुम्गिन्छ त्यो त हामीलाई थाहा हुँदैन होइन। एउटा चाहिँ भगवान्ले दिएको चिज हामीलाई चाहिँ भगवान्ले यो हातखुट्टा सधैँ दिएर एउटा संसार देख्न सक्ने, हिँड्न सक्ने, डुल्न सक्ने बनाइदिइसकेपछि हामीले गन्तव्य हो, त्यो गन्तव्यलाई हामीले सदुपयोग गर्दै जाने क्रममा कतिपय चिजहरू, राम्रा चिजहरू हामीले फलदायी गर्दै जान सकिन्छ होइन। त्यही चाहिँ गन्तव्यलाई हामीले बाटो बिरायौँ भनेदेखि हामी बिचमै सकिन पनि सक्छौँ जस्तो लाग्छ मलाई।
जिन्दगीमा तपाईँले चाहिँ भनौँ न अमूल्य चिज भगवान्ले आएर चाहिँ तीन चिज त माग भन्नुभयो भने के माग्नुहुन्छ?
अब यही मागौँला भन्ने त हुँदैन होइन। एउटा गीत सङ्गीतमा लागेको मान्छे मलाई स्वर नै दिनुहोस्, मेरो आवाज दिनुहोस् भन्न चाहन्छु होइन। प्रकाश कटुवालको यो आवाजले अझ योभन्दा सुमधुर आवाज दिनुहोस् भन्न चाहन्छु। मलाई त्यत्रो सपना केही पनि चाहिएको छैन,
जस तीन चिजमा एक चिज मात्र माग्नुहुन्छ।
मलाई एक चिज भए पुग्छ जस्तो लाग्छ।
नेपालमा त स्टेज प्रोग्रामहरूमा धेरै व्यस्त हुनुहुन्छ, विदेशबाट चाहिँ कतिको निमन्त्रणाहरू आइरहेको छ, कति चाहिँ अफरहरू आइरहेको छ?
मलाई लाग्छ नेपालका कार्यक्रमहरू त मैले झन्डै झन्डै 75 जिल्ला मध्येका 60-65 जिल्लामा पुगिसकेको छु होइन। अब नेपालका धेरै जोसिला कार्यक्रमहरू, महोत्सवहरू धेरै हुन्छन्। नेपालका कार्यक्रमहरूमा अलिकति हाम्रो कलाकारमा पनि खुरापाती प्रथा अलिकति त्यो चाहिँ अलिकति चाकडी प्रथा बढी हुन्छ होइन। मलाई त्यो आउँदैन। एउटा प्रकाश कटुवाल चाहिँ आफैले केही गर्नुपर्छ, हामीले आफैले आफै केही गरेर देखाउनुपर्छ भन्ने मान्यता बोकेको मान्छे। म नेपालका कार्यक्रमहरूभन्दा बढी चाहिँ विदेशमा अलिकति व्यस्त छु। विदेशमा रहनुहुने दर्शक श्रोताको धेरै माया पाएको मैले महसुस गरेको छु।
हालसम्म कतिवटा देशमा जानुभएको छ?
झन्डै 10-15वटा देशमा पुगिसकेको छु र अब तत्काल म जानुपर्ने एउटा अस्ट्रेलिया कार्यक्रम छ होइन, तत्काल जानुपर्ने ओमन छ, दुबई छ, त्यसपछि अनि लन्डन पनि मैले एकचोटि भिसा लगाइसकेर अलिकति मेरो यता आफ्नो पारिवारिक समस्याले गर्दा मेरो 6 महिने भिसा पनि अलिकति सिज हुन पुग्यो होइन। अब लन्डन पनि सम्भावना जान्छु म केही समयपछि। मलाई त्यतिखेर जोहनी पहाडी दाई जसले यो इन्टरभ्यू हेर्नु भएको छ भने यतिखेर सम्झेको छु, उहाँले मलाई भिसा स्पोन्सर गरिदिनु भएको थियो, मलाई 6 महिने भिसा पनि दिएको थियो। म आउँछु भन्दा भन्दै अलिकति मेरो यता नेपालको समस्याको कारणले गर्दा लन्डन जान सकिनँ, क्षमा पनि चाहन्छु र जे होस् जानुपर्ने देशहरू धेरै बाँकी छन्।
तपाईँको चर्चित गीत पनि रहेको छ ढाडे बिरालो, कृपया यो दर्शकबिनहरूलाई सुनाइदिनु न प्लिज।
ढाडे बिरालो अत्यन्तै हाम्रा धेरै दर्शकले मन पराइदिएको विवादित गीत पनि हो। प्रकाश कटुवाललाई पनि अत्यन्तै त्यो गीतले चाहिँ शिखरमै पुर्याउन सफल बन्यो र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइले भाइरल त्यो गीतलाई बनाइदिनु भयो। एक टुक्का सम्पूर्ण मेरा दर्शकको लागि यति बेला त्यो गीत सुनाउन चाहन्छु। हे सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, छाडा हुँदै गाछ अचेल तिम्रो पहिरन, तिमीले मलाई पार्यौ नि पिरालो, यो गरे नि पिरालो उ गरे नि पिरालो, यो गरे नि पिरालो उ गरे नि पिरालो, चोरि खान पल्केको यो ढाडे बिरालो, चोरि खान पल्केको यो ढाडे बिरालो।
तपाईँको गीत विवादित भएको कुरा त आयो, तर यसको मुख्य कारण चाहिँ के होला?
मलाई लाग्छ प्रकाश कटुवालको त त्यति नाम मोचिएन त्यो गीतमा होइन। अलिकति ढाडे बिरालो भन्ने बित्तिकै तिजको बेलामा ज्योति मगरले लाएको पहिरनको धेरै चाहिँ त्यहाँ अलिकति कुराहरू, अलिकति उत्तर चढाव कुराहरू पनि धेरै आएका थिए होइन। त्यो तिजको बेलामा साडीहरू लाएर नाच्न पर्ने होइन, अलिकति त्यतिखेर तिजको बेलामा चाहिँ ड्रेस चाहिँ ज्योति मगरले लाएको अलिकति जामा छोटो भयो, पहिरन भएन भन्ने खालका गुनासाहरू त धेरै थिए। अलिकति बजारले नयाँ टेस्ट खोजिरहेको अवस्थामा ढाडे बिरालो एकैचोटि ज्योति मगरले लागेको पहिरन, छोटो छोटो पहिरनमा चाहिँ गीत चाहिँ तिजको नामक लिएर आउँदाखेरिमा एउटा हाम्रो टिममा रहेको टिम चाहिँ अलिकति विवादितमा पुग्यो। त्यसमध्येको नि ज्योति मगरलाई चाहिँ अलिकति हाम्रा दर्शकबिनहरूले, केही पत्रकार साथीहरू, मिडियाका साथीहरूले, कलाकार साथीहरूले नै यो गीत चाहिँ भएन भन्ने खालको गुनासो आयो। मलाई लाग्छ लोकदोहोरीको फिल्ममा यो नयाँ टेस्ट पनि हो, एक किसिमको नयाँ टेस्ट हो र एकैचोटि युट्युबमा एकै दिनमा 4 लाख भ्युअर्स गएको पहिलो रेकर्ड बनेको एउटा चाहिँ रेकर्ड राख्न सफल गीत पनि हो। त्यस कारणले गर्दामा प्रकाश कटुवालले एकैचोटि यस्तो के चिज ल्यायो, एकैचोटि उथलपुथल ल्यायो, युट्युबमा चाहिँ एकै दिनमा 4 लाखले हेरियो, कस्तो चिज ल्यायो भनेर चाहिँ अलिकति ज्योति मगरको लाएको ड्रेसलाई चाहिँ विरोध गरिएको हो कि मलाई लाग्छ।
गीत सङ्गीतमा धेरै विकृतिहरू आइरहेको छ, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
अब विकृतिको कुरा गर्नुपर्दा त विकृति त अत्याधिक रूपमा छ। हामीले हिजो तिनै ढुङ्गे युगतिर फर्केर हामीले हेर्ने हो भने बाबुबाजेले गाउने गीतहरू तिनै आज सुन्दाखेरि आहा हामीलाई कति गर्व लाग्छ, हाम्रो मुटुमा छुन्छ। अहिलेका गीतहरू हामीले यो युट्युबसम्म आउँदाखेरिमा अब युट्युबलाई फोकस गरिन्छ, किनभने हाम्रा विभिन्न सङ्घ संस्थाहरू छन् होइन, विभिन्न चाहिँ अब गीत सङ्गीतको उत्थानका लागि खोलिएका हरेक चिजहरू छन्। अब त्यो चिजहरू चाहिँ हाम्रा कलाकारमै आउँदा पनि कलाकारका सङ्घ संस्था पनि अहिले विवादित संस्थाहरू, एउटा संस्थाले ल्याएको भिजन अर्कोले नमान्ने, अर्कोले गरेको अर्कोले नमान्ने, अहिले हाम्रा देशमा भएका राजनीतिक दल जस्तो बनेको छ। हामी आफै स्वयंको पनि कमजोरी छ। हामी नेपाली गीत सङ्गीतलाई जसले चाहिँ माया गरेका छौँ दर्शकको पनि कमजोरी, र जसले गीत सङ्गीतलाई चाहिँ नि विकृतिमा ल्याइरहनु भएको छ, जसले गीत सङ्गीतलाई गाइरहनु भएको छ, जसले चाहिँ टिपिकल गीत ल्याउन सक्नु भएको छैन, त्यो हाम्रो आफ्नै पनि कमजोरी छ। र विशेष गरी चाहिँ हाम्रा नेपालमा रहेका सङ्घ संस्था जसले नेपाली गीत सङ्गीतको लागि केही गर्छु भनेर लाग्ने सङ्घ संस्थाको आफ्नो कमजोरी छ, किनभने राज्यले दिनपर्ने चिज दिएको छैन। एउटा सेन्सर बोर्ड हामी मागिरहेका छौँ, सेन्सर बोर्डका कुरा गरिरहँदा एउटा राज्यले हामीलाई चाहिँ अब हामीलाई चाहिँ गहनाको रूपमा हेर्ने, त्यो गहना जतिखेर लाउने बेच्ने जे गर्न नि मिल्ने खालको रूपमा हेरिएको हुनाले गर्दा राज्यले पहल नगरेसम्म यो विकृति मुक्त हुन्छ भन्ने मलाई लाग्दैन। अब हाम्रा छोरा भतिजा नातिको पालासम्म आउँदा हामीले यो संस्कृति के थियो भनेर हामीले पल्टाउने पाना देखिन सकिन्छ जस्तो मलाई लाग्दैन।
लन्डन नेपाल न्युज.com हेरिरहनु भएको दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
लन्डन नेपाल न्युज.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई यो लन्डन नेपाललाई सदैव माया गरिदिनुहोस् होइन, सबैले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अब तपाईँलाई लागेको खुल्दुली लागेको केही त्यस्तो कमेन्टहरू छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, मलाई एउटा सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। सदैव माया गरिदिनुहोस्, राम्रो सिर्जनालाई सदैव माया गरिदिनुहोस्, नराम्रो सिर्जनालाई सदैव चाहिँ त्यसलाई चाहिँ हामीले अन्त्य नै गरिदिनुहोस् भन्न चाहन्छु।
आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, मेरो दुःख सुखको कुराकानी गर्ने अवसर जुटाउनु नै हजुरलाई मेरो विशेष धन्यवाद। र विशेष गरी लन्डन नेपाल न्युज.com हेरेर बस्नुहुने मेरा तमाम तमाम दर्शकबिनलाई यसै गरी सदैव प्रकाश कटुवाललाई योभन्दा धेरै माया गरिदिनुहोस्, भएका कमी कमजोरीलाई तितो सत्य वकालत गरिदिनुहोस् होइन। कुनै पनि मेरो भुलचुक छ भने म क्षमा चाहन्छु। भुलचुकलाई चाहिँ सदैव तपाईँले चाहिँ मलाई सदैव गाली त्यो चाहिँ तपाईँले सुझावमा परिणत गरिदिनुहोस् भन्न चाहन्छु। र विशेष गरी शिव भण्डारी दाइलाई मेरो धेरै धेरै सम्मान व्यक्त सम्झना पनि छ। लन्डनमा हुनुहुन्छ दाइ, यतिखेर दाइलाई धेरै सम्झेको छु। धेरै जसो दाइसँग पनि मेरो फेसबुकमा कुरा हुन्छ। मेरा हर पलका न्युजहरू चाहिँ लन्डन नेपालले पनि सदैव साथ र सपोर्ट गर्ने गरेको छ। त्यस कारणले सम्पूर्ण दर्शकबिनलाई एकमुष्ट धन्यवाद र नमस्ते पनि भन्न चाहन्छु।
कुराकानी गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यस्तै रमाइलो भिडियोहरू हामी तपाईँ समक्ष लिएर आउने नै छौँ। तपाईँ पनि लन्डन नेपाल न्युज.com हेर्दै गर्नुहोला।
London Nepal News Talk.